के हो गाइज, आजभोलि त के हो, ट्र्याक्टरमा पनि पठाउ गर्छन् क्या हो। यो भ्लग लास्टसम्म हेर्नु है त।
नमस्ते, स्वागत छ मेरो भ्लगमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ निन्द्रै लाग्दैन क्या मलाई चाहिँ। सबैलाई यस्तो हो कि मलाई मात्र यस्तो हो है? हेर्नु है, रातिको 2 बजिसकेको छ क्या, 2:21 भएको छ। आम्बो, अहिलेसम्म निन्द्रै लाग्दैन गाइज। बरु बिहान त ओभरै लाग्छ यार। म उठ्छु उठ्छु भन्दा पनि सुतेर बस्या हुन्छु। त्यही भएर हल्का वर्कआउट 7-8 बजे गर्छु क्या। जति गरे पनि हेर्नु त निन्द्रै लाग्दैन क्या यार, झौ लाग्दो यार कसम भने। आज बिहानीको सुरुवात भइसक्यो। के बिहानी भन्ने यार, दिउँसो भनौँ न होइन। हजुरहरूलाई मात्र यस्तो हुन्छ कि मलाई मात्र हो क्या गाइज यार? मलाई त हुन्छ नि राति 3 बजे हिजो निन्द्रा लाग्यो है, त्यही पनि हुन्छ नि जबरजस्ती सुतेर क्या, निन्द्रै लाग्दैन भने खै के हो के हो। हजुरहरू पनि को को यस्तो हुनुहुन्छ है? अब राति चाहिँ निन्द्रा नलाग्ने तर बिहान चाहिँ लास्टै क्या। म चाहिँ अहिले 10 बजे उठेँ अनि खानासाना खाएर अहिले तल आएको हो क्या। खै यार, मेरो रोटेसन बिग्रिएको हो कि खै। अब हुन्छ नि दिनभरि सुतेर राति हुन्छ नि, दिनभरि सुत्न पनि सुतिँदैन यार, तर हुन्छ नि गाह्रो गाह्रो काम नगरेर थकाइ नलागेर हो जस्तो लाग्यो क्या मलाई कसम यार। जति गरे पनि निन्द्रा लाग्दैन है। मैले हिजो छ नि 3 बजेसम्म बसेँ क्या, त्यही पनि निन्द्रा लागेकै छैन, जबरजस्ती सुतेँ क्या। खै कतिखेर सुतेँ थाहा भएन, तर बिहान चाहिँ लास्टै निन्द्रा लाग्ने क्या है मलाई चाहिँ है। अरूलाई के कस्तो हुन्छ मलाई थाहा भएन। को को यस्तो हुन्छ नि बिहान खतरनाक सुत्ने हुनुहुन्छ, कमेन्ट गर्नु होला है। अब त्यही हो गाइज, अहिले चाहिँ म शिव मन्दिरतिर आएको छु। आज चाहिँ हुन्छ नि मौसम त अब ठिकै छ भनौँ, तर हावाहुरी चाहिँ लास्टै चलिरहेछ है। हल्का हावाहुरी मात्र धेरै चलिरहेछ। त्यही हो गाइज है। बहिनी भाइहरू तल बाख्रा चराउँदै है। हामी पनि बच्चा हुँदाखेरि खालि यस्तै गोरु बाख्रा चराउन जाने है। हामीहरू ऊ तल त्यहाँतिर जान्थ्यौँ अनि त्यहाँ चराउने, उता लगाउने, हामी चाहिँ पौडी खेल्न जाने, यस्तो यस्तो गर्थ्यौँ है। अब त्यस्तो दिन गयो भनौँ न है। त्यही हो गाइजहरू। अब कता घुम्न जाने यार, घुम्न गए पनि क्या है, एक्लै जाऊँ भने कता जाऊँ भन्ने हो क्या। एक दिन माथि त्यो हुन्छ नि एउटा फार्ममा, त्यता के कालिज हो कि के हो है, त्यस्तै पाइन्छ यस्तो यस्तो भन्दै थिए है। म एक दिन चाहिँ हेर्न जानुपर्ने हुन्छ गाइज। अनि म माथि हुन्छ नि त्यो लाग्न भन्छ त्यसलाई, त्यहाँ पनि जानु छ। ऊ टावर पनि देखाउनु छ। टावरको पछाडि एउटा छ क्या ढुङ्गो होइन, ढुङ्गा छ। अनि यताबाट हुन्छ नि भित्र पसेर यताबाट आउँछ क्या, एउटा ढुङ्गा छ, त्यो पनि हजुरहरूलाई देखाउने छु कुनै दिन है। अनि सब्सक्राइब गर्दै गर्नु होला भन्न चाहन्छु म चाहिँ। गोरु यो सिजनमा चाहिँ गोरुहरू त्यत्तिकै छोड्छ है, अनि बाख्राहरू चाहिँ चराउनु जानुपर्छ, किनभने स्याल खान्छ नि त है। त्यो भए चाहिँ हावा चाहिँ लागिरहेछ है, मेरो आवाज क्याप्चर भइरहेछ कि नै थाहा भएन है। ऊ हेर्नु शिव भगवान्को मूर्ति यस्तो छ है, तर शिव भगवान्को पनि ऊ भइसक्यो भनौँ न, यो कलरै उत्रिसक्यो क्या है। अब के हेर्नु त है, यताउता हेऱ्यो, आमा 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 आमा। तल त्यो कर्णालीको यताउता भने त माझा छिप्रा अनि यता अनि खारपुनातिर आमा आमा पुरा हरियाली छ त। के हो गाइज यार, हरियाली छ यार, पुरा हरियाली। हेर्नु यहाँ क्यामेरा पनि थोरै क्याप्चर हुँदो रहेछ, हेर्नु त हरियाली छ क्या कर्णाली वरिपरि त। अब बिस्तारै हरियाली हुन्छ होला। अब चिसो पनि धेरै छैन भनौँ है, चिसो त लाग्न छोडिसक्यो है, भन्नाले चिसो कम भइसक्यो भनौँ न, के छोडिसक्यो भन्ने हौ। त्यही हो गाइज, अब साथीहरू पनि कोही हुँदैन है। त्यही हो गाइज, म चाहिँ अब हुन्छ कति हुन्छ कि यतै बस्छु है म चाहिँ। अब त्यही हो, अब दिनकै हुन्छ नि नेटको प्रब्लम भनौँ कि है, हल्का भिडियो चाहिँ ढिलो आएको छ। त्यही भएर अब चाहिँ भिडियो डेली आउन हाल्न कोसिस गर्नेछु है। अब हजुरहरू माया गर्दै गर्नुहोला। अनि छिट्टै यो च्यानलमा 500 सब्सक्राइबर देख्न पाऊँ मैले होइन, त्यति चाहिँ कम्प्लिट गरिदिनु होला अहिलेको लागि। अब पछाडि सुस्तारै स्ट्रगल मेहनत गरेर अझै हुन्छ नि, मेहनत गरेर भिडियो बनाउने छु। अब आज यो महिनाको लास्ट दिन जस्तो लाग्यो, भोलि चाहिँ 1 गते हुन्छ। के हो यार गाइज, आज त लास्टै छ त गाउँघरतिर त। आम्बो यस्तो हुरी बतासहरू हेर्नु त, यस्तो छ है हुरी बतास। यसो पुनाहादुरको घर हो यो चाहिँ, पुनाहादुरको घरतिर आएको छु, जहिले आइरहेको छु भनौँ न। हेर्नु त यस्तो हुरी बतास छ आज त, बापरे। हेर्नु त ट्र्याक्टरभरि, दुईवटा ट्र्याक्टरभरि क्या त्यही पनि। ल ठिक छ, पुरा के हो खै थाहा भएन, म्यादीहरू हो जस्तो लाग्यो क्या मलाई, निर्वाचन प्रहरी जस्तो लाग्यो है। ल गाइज दुई ट्र्याक्टर भरि छ क्या। गाइज यार कन्टेन्ट बन्यो यार। ल गाइज आज चाहिँ नेक्स्ट डे होइन, म चाहिँ यता हुन्छ नि यो मुइनागाडातिर आएको थिएँ, हुन्छ नि निर्वाचन प्रहरी जस्तै लाग्यो है पुरा, हुन्छ नि तल त्यो ट्र्याक्टरभरि मान्छे छ क्या, दुईवटा ट्र्याक्टरभरि। खै अब उता तलतिर खै कता जाने हो थाहा भएन है। निर्वाचन प्रहरी दुई ट्र्याक्टर रिजर्भ के हो, हेर्नु न पछाडिको त्यो साइडभरि मान्छे नै मान्छे छ क्या। ल ठिक छ है, ठिक छ। खै के गर्न यति मान्छे चढ्या हो यार, बाइचान्स एक्सिडेन्ट भएपछि त यार त्यत्रो मान्छे है छन्, के बस केही रिजर्भ गर्नु पर्थ्यो नि हौ, त्यत्रो ट्र्याक्टर पछाडि कतिजना मान्छे हुनुहुन्छ क्या है। त्यही हो गाइज, खै कता जान आँट्या हो थाहा भएन मलाई। अब त्यही हो गाइज, यता आएको थिएँ हुन्छ नि बिहान त के भन्नु 10 बजे उठ्या हो, अहिले त 11 बजिसक्यो होला। अनि यतातिर आएको थिएँ त एक्लै है, अनि दुईवटा ट्र्याक्टरको पछाडिको के भन्छ पछाडिको भागभरि मान्छे नै मान्छे छ के है। त्यही हो गाइज, म त हाँसो लाग्यो यार पहिला देख्दाखेरि त है। अहिले चाहिँ तल त्यहाँ पुगिसक्यो है, खै कता जाने हो, निर्वाचन प्रहरी हो जस्तो लाग्यो मलाई। अहिले गाडी चाहिँ यता पुगिसक्यो क्या, म त हाँसो लाग्छ यार। त्यो दुई ट्र्याक्टरमा छ नि समथिङ होला यार, 100जना त छ यार दुई ट्र्याक्टर गरेर है। हेर्नु त आम्बो 100 भन्दा पनि त्यही 50सम्म छ जस्तो लाग्यो मलाई है, 50 जति त छ क्या। आम्बो दुई ट्र्याक्टरभरि खै के कामको लागि जान आँट्या हुन्। ऊ हेर्नु त तल, हेर्नु तल दुई ट्र्याक्टर भरि छन् त के हो मान्छे, म त हाँसो लाग्यो। हेर्नु है ट्र्याक्टर त लोड उठाउँ भन्नाले यस्तो ढुङ्गा माटोहरू उठाउँछ, आजदेखि मान्छे कहाँबाट उठाउन आँट्यो, कहाँबाट मान्छेहरू हुन्छ नि त्यो के भन्छ अब पठाउ गर्न आँट्यो रे क्या। हल्का गफ है गाइजहरू, खै केही कामको लागि होला नि त होइन। यहाँबाट फेरि क्लियर देखिँदैन रहेछ क्या, ऊ त्यहाँ पुगिसक्यो है, एक अगाडि छ एक पछाडि छ। त्यही हो गाइज, अब चाहिँ मतिर घरतिर लाग्नुपर्ने हुन्छ, म चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ गाइज। अब त्यही हो, अब घरतिर लागौँ है। टिकटकमा पनि के भन्छ हुन त अब टिकटकबाटै आउनुहुन्छ होला यता, त्यता टिकटकबाट आउनु भइरहेछ भने हजुरहरूलाई धेरै धेरै धन्यवाद। अझै पनि माया देखाउँदै गर्नु होला, अझै पनि माया पाइरहेको छु भनौँ न, अझै पनि देखाउनु होला। हजुरको माया मलाई चाहिँ धेरै आवश्यकता भनौँ न, हजुरको सपोर्ट चाहिएको छ भनौँ न आजकल है। त्यही हो गाइस, यताबाट देखिने अब देखिरहेछ है यस्तो है। अब क्यामेरा दामी हुनुभयो दामी देखिन्थ्यो, तर के गर्ने ठिक छ, अब जे छ ठिक छ है अहिलेको लागि चाहिँ। त्यही हो गाइस, ल म चाहिँ शिव मन्दिरतिर लाग्छु घर।
यतिसम्म हेर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। नयाँ हुनुहुन्छ भने सब्सक्राइब र बेल आइकन अलमा सेट गर्नुहोला। हिजो चाहिँ भ्लग आयो, हिजोको भ्लगको कारणले गर्दा अस्ति आएन क्या, यो हिजोको भ्लग खास अस्ति आउने हो। अनि हुन्छ नि यस्तै यो नेट स्लोको कारण हो कि मेरो मोबाइल स्विच अफ भएको खै हुँदै भएको थिएन, हिजो दिनभरि हुन लाग्यो। त्यही भएर चाहिँ अनि यो भ्लग चाहिँ हल्का ढिलो आयो, योभन्दा अगाडिको भ्लग चाहिँ ढिलो आयो। अनि 2 दिन अगाडिल्लो दिनहरू हाल्न पाएन, त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु। अनि मलाई माया गर्दै गर्नु होला भन्न चाहन्छु म चाहिँ। अनि हजुरहरूको आउँदो दिनहरू अनि शुभ रहोस्। म भेट्नेछु अर्को भ्लगमा। हस् त, जय नेपाल।